देख्न सक्नुहुन्छ साथीहरू, शनिबारको दिन चाहिँ बिहान बिहानै उठेर खेल्छन्। अरू दिन चाहिँ 8-9 बजेसम्म सुत्छन् अनि उठाएर खुवाउनु पर्छ। आज चाहिँ के बनाउनु भएको रे तपाईँले?
मैले गाडी।
गाडी बनाउनु भएको? तपाईँ मिस्त्री हो? तपाईँ मिस्त्री हो? ए, त्यो मेरो बुन्ने चाहिँ बिग्रिन्छ है। अनि तपाईँको नाम के हो? तपाईँको नाम के हो?
राजम।
नाजम के? नाजम के हो?
राजम।
नाजम मात्रै हो? My God. उता चाहिँ सुतिरहनु भएको छ अहिलेसम्म। त्योहरू ओछ्यानबाटै भ्लग स्टार्ट भयो जस्तो हाम्रो बच्चाहरू अघि नै उठ्यो नि त, त्यही भएको भएर म पनि अघि एकछिन उठेर यहाँ बुन्दै थिएँ, उनीहरू चाहिँ उठिहाल्यो क्या। अनि ठक्क खेल्नु थालिहाल्छन् फेरि दुईजना भए पछाडि। आज चाहिँ शनिबार अलि धेरै बेर सुत न नानीहरू भन्यो, झन् साह्रो उनीहरू चाहिँ बिहान बिहानै उठिहाल्छ, जहिले पनि यस्तै हो। अरू दिनमा चाहिँ सुत्छ 8:30 बजीसम्म, नउठाइकन उठ्दै उठ्दैनन्। अचेल छुट्टीको दिन चाहिँ खै के भएर उठिहाल्छन् साथीहरू, यस्तै छ। अब म आज शनिबार के के गर्छौँ हामीहरू देखाउँछु। हस् साथीहरू, welcome छ मेरो च्यानलमा। Welcome चाहिँ अघि बच्चाहरूलाई देखाएर त्यसैमा गरिहालेँ। अहिलेसम्म मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। अब एकछिनमा भेटौँ है त।
खै 1000 रुपियाँ, 1000 रुपियाँ,
1000को के किन्नु भएको तपाईँले?
कोकोनट।
कोकोनट जुस 1000 पर्छ? ओ my God, साह्रै महँगो पसल पो रहेछ त तिम्रो त नि। हँ, के के खेलाउँदैछ हो? खै गाडीहरू खै? ए गाडी त यता लडाइरहेको। ए 1000 रुपियाँको जुस किनेर खानुभएको तपाईँले अनि? My God. ल यहाँ छोराहरूको चाहिँ हेर्नु न खेल्ने तरिका पनि चेन्ज भइसक्यो।
ए,
के हो यो पारा? के गरेको तिमी?
अनि भाउजू चाहिँ के ड्युटी गर्दै हुनुहुन्छ कि
हामी घर बनाएको पानी पर्यो।
पानी पर्यो?
घरमै हुनुहुन्छ?
ए
भबिनाले अस्ति नै एकचोटि गरेको थियो हौ।
घर अरे उनीहरूको चेयर मुनि गाह्रो छ।
खै अहिलेसम्म त ठिकै छ, ओभर टाइम पनि 2 घन्टा दिइरहेछ भन्दै थियो।
बिस्कुट चाहिँ कसले दिनुभयो?
लु मैले सोधिनँ है त्यो त।
बदमासहरू। अर्को खेल्ने स्टाइल साथीहरू, अघि यही चेयरलाई के पो अरे घर बनाएर बसे, अब यही चेयरलाई गाडी बनाएर कुदाउँदैछन्। यिनीहरू एकदमै क्रिएटिभ छन् होइन साथीहरू? हेर्नु त नाजाम, तिमी चाहिँ ड्राइभर हो? हेर्नु न फेरि स्टेरिङ कि के भन्छ घुमाउने पनि यस्तो यो मुढा राखेर टक्कसँगले ऊ चाहिँ ड्राइभर अरे। अनि पछाडि तिमी चाहिँ कहाँ जाने रे?
म अस्ट्रेलिया।
अस्ट्रेलिया नि गाडीमा जान्छन्? देख्न सक्नुहुन्छ है साथीहरू मेरो छोराहरूको दिमाग चाहिँ। अब एकछिनमा के बनाउँछन् देखाउँछु है म। उनीहरू जहिले दिनभरि यस्तै हो कि घरि के बनाउँछन् घरि के बनाउँछन्। साथीहरू म पनि अब खाना सब्जी खाना र दाल चाहिँ अघि नै मैले के भन्छ बिहानै उठेर सानो ग्यासमा बसाएको थिएँ नि त, बाबा बाहिर जानुहुने रे भनेर। अब तरकारी मात्रै बनाउँछ, त्यो तरकारीहरू बनाएर टक्क खाने बेला मात्रै देखाउँछ। हस् तपाईँहरूलाई साथीहरू। खाना पाकेर पनि खाने बेला भइसक्यो। खाना चाहिँ करेला तिहुन अनि तरकारी, यो के भन्छ कागती डल्ले, बेबीहरूको चाहिँ आलु छ, यो मेरो भात हो। हाई हाई, यता ठुलो छोरा। ल साथीहरू हामी चाहिँ खाना खान थाल्यौँ। कति 9:30 भइसक्यो, हामी 9:30 भइसक्यो भन्दा पनि छिट्टै होला है। हामीले चाहिँ टक्क भात तिन पाकिहाल्यो अनि खाइहालौँ भनेर खाँदैछौँ। यहाँ मेरो बेबी चाहिँ करेला मिठो भएको रहेछ।
म फोटो। फोटो।
पर्दैन। डल्ले खोर्सानी पनि सकिएछ साथीहरू, किन्नु जाने बेला भएछ फेरि।
मेरो भाइ त खाँदैन रहेछ त।
खाऊ न नखेली, मिठो छ कि छैन?
मिठो छ।
फटाफट खानु है ल। हस्, यो कागतीको अचार चाहिँ यस्तो दामी छ नि साथीहरू।
तिमी नि आउने भिडियोमा? लु माम पनि फटाफट खाऊ त। उसलाई चाहिँ आफै खानु मनपर्छ है साथीहरू, कस्तो मजाले खाना खान्छ नि मेरो छोराले होइन, गम के गम खान्छ। आज अलि बिहानै भएर हो कि, तर उसलाई चाहिँ जहिले पनि बाबा हामीले खुवाएको मन पराउँदैन कि, ऊ आफै खानु खोज्छ जहिले पनि, अनि उसको चित्त बुझ्दैन नि त, अनि त्यही भएर। तातो छ, सेलाइसकेछ त, खाऊ त, तातो छैन, खाऊ खाऊ। गुड। मिठो छ कि छैन? हजुर त्यो नखाने तिमी? हजुर नगर्नु न, खानु। हस्, त्यो पहिला खाइसक्नु त, अनि म फेरि लगाइदिन्छु। हस्
म खाइसकेर अझ भात खान्छु।
खाऊ न खाऊ।
खाऊ फेरि।
फटाफट खाऊ है ल। को फर्स्ट हुन्छ? है कम्पिटिसन हो र, कम्पिटिसन खेल्ने हो हामी।
मैले आँटिसकेँ।
बाबा फर्स्ट हुनु लाग्नु। कुकुरले भात खाएको चाहिँ मजा आउँछ। ऊ चाहिँ भर्खर उठेर अहिले भात नखाने त साथीहरू, तातो तातो खाइहाल्दा होइन। 9:30 बजे राति सुतेनौ?
माइसके।
आलु सक्यो? बाबा फर्स्ट हुनुभयो होला।
नागम पनि फर्स्ट हुन्छ।
नागमले पनि जित्नु लाग्यो है।
बसेर खानु, बिस्तारै खानु, बसेर।
बस्नु अघि जस्तो मजाले खाने आमा छोरा।
दादा फर्स्ट होइन, फेरि खानुहुन्छ अरे।
सिवान फेरि खाने रे। सिवान नाजाम जित्छ है।
बाबा खुर्सानी मम्मी अघि फेरि बिग्रेको थियो अनि मैले बनाएको।
त्यो धेरै यस्तरी नतान क्या निस्किन्छ।
बिस्तारै निस्किँदा नि हो, यसरी बिस्तारै गर्ने हो नि त। बलियो होला भनेर झन् बोतल कतिमा बोलाएको हामीले? 1100। मतलब यस्तो खालको टुटी भएको चाहिँ पहिलाकोले चाहिँ 4-5 वर्षै थामेको थियो क्या। अनि यसपालि पनि यस्तो किनिदिएको, तर बलियो छैन रहेछ, अस्ति निस्क्यो यो है।
त्यो पहिला भात भाट्नेको
ल खाने भयो।
चाहिँ ठिक रहेछ।
त्यो भाटभटेनीमा किनेको त तिमी 2 वर्षको हुँदाखेरि नै ठुलो ममले किनिदिनु भएको।
आऊ उता आऊ।
अहिले
7 वर्षसम्म थाप्यो।
5 5।
हजुर 5।
तिमीलाई चाहिँ माम पुग्यो कि अझै खाने? अझै खाने? हजुर। दाल खाने भए मागिदिन्छु। दाल खाने कि? ड्याडी नाजालाई दाल थोरै। म चाहिँ दालसँग कहिले मात्रै खान्छु है। आज चाहिँ अलिअलि दाल हालेर खाएको।
ए हजुर।
अनि म तपाईँहरूको जत्रै खाने।
ल ल, खानु, खाएको त राम्रो हो नि, खाऊ न खाऊ।
द
ए लु, खेलाउनु हुँदैन, लु फटाफट खाऊ। मम्मी फर्स्ट हुनु लाग्यो अब।
म फर्स्ट लागे। म फर्स्ट लागे।
हो।
दिएको मिठो।
देख्यौ कति मिठो छ होइन? खाऊ खाऊ ल, फटाफट खाऊ। जेली।
म फर्स्ट लागे, म फर्स्ट लागे।
ल। अब दाजुभाइको मुकबाङ अरे साथीहरू, म चाहिँ खाइसकेर उठिसकेँ नि त। अब ल एउटा त्यो दादाको आलु चोर कस्तो छ भने उसको खाइसक्यो अनि दादाको खाऊँ अरे हजुर।
जय खायो। साथीहरू, भाइले चाहिँ खाइसक्यो है। हजुर।
खाना कस्तो भयो?
खाना चाहिँ मिठो छ है साथीहरू।
खाइसक्यौ? अब अनि थाल चाहिँ कसले ल्याउँछ लु? थाल पनि लिएर आउनु। हजुर हजुर, खाँदैन। लु जानु ल, थाल पनि लिएर आउनु, त्यस्तो ब्याड हेबिट।
बाबा, ए यो लगा।
थाल लिएर आउनु।
यो लगा। त्यो भयो, सबै त्यो भयो। मम्मी।
खाइसक्यौ? हस्। अब साथीहरू, मैले खाइसकेँ, अब हात धुनु गएको भन्नुहोस् है।
मम्मी।
मैले खाइसकेँ अब हात।
गर्नुहोस्। Bye bye.
आफ्नो आफ्नो काममा अब उहाँ आफ्नै ड्युटी जान लाग्नु भएको छ, हामी चाहिँ घरमै बस्ने छोटा डनहरूसँग। Bye bye. Hello mister. ल साथीहरू, हामी चाहिँ यहाँ दिउँसो घामै नलागेको भएर यस्तो चिसो छ होइन, हामी चाहिँ यहाँ आगो बालेर आमा छोरा बसिरहेको छौँ। त्यो चप्पल चाहिँ अलिक पर हटाउनु पर्ने। बाफ्रे।
यता आउनु न त, यता आउनु न।
आउँदैन। ए ठिक छ त, ए ठिक छ।
हजुर,
तिमीलाई चाहिँ बरु भेटेन होला।
बेट्स।
ल यहाँ खाँदै पनि छौँ हामी चाहिँ।
चिउरा र अन्डा भुटेर। जाडो भयो नि त होइन साथीहरू, मैले चाहिँ टोपी पनि लगाएको छु हल्का। मलाई चाहिँ सन्चो पनि नहोला जस्तो भएर टाउको पनि दुखिरहेको छ, चिसोले होला सायद। चिसो प्लस थोरै थोरै टेन्सन सबै मिक्स भएर चाहिँ हल्का उयो रहेछ, टाउको दुख्नु लागिरहेको।
अघि त बेलामा बल्न आँटेको थियो।
नजाम कस्तो भयो त पुकु? बाफ्रे, यो प्लाइ थियो क्या हाम्रोमा साथीहरू, अनि यो बालेको धेरै पो लाइटर त छैन, धेरै तातो हुन्छ। खाइसकेको कति छिटो हौ?
छिटो। के गरेको?
धेरै ठुलो पो बल्यो त हौ।
भित्रबाट त आग लागे जस्तै भएको छ त।
हँ?
भित्रबाट त
नचलाऊ है पुकु, चलाउनु हुँदैन, गर्मी हुन्छ चाहिँ।
धेरै गर्मी भयो।
भर्खर ताप्दै गरेको कसरी गर्मी हुन्छ?
तातो भयो।
गर्मी भयो। मलाई बाल्नु एकचोटि।
किन बाल्नु हुँदैन, गनाउँछ।
काट्छु।
हात काट्छ, हुँदैन। के भएर नाजम तिमीलाई? एउटाले चाहिँ लुगै खोलिसक्यो यहाँ साथीहरू। हजुर, म त्यति नजिकै छु अथा।
यो
हजुर
यो अहिले बाल्नु न।
साथीहरू, हामीले चाहिँ मजाले आगो ताप्दै, एकदमै तातो भयो तर धेरै अथा।
बुढो।
यस्तरी आगो त एक वर्षपछि नै तापिएको होला हौ साथीहरू। अचेल अब तापिँदैन नि त यत्तिकै। के भयो? चे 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 नचलाउ न बेबी।
यो चाहिँ यो चाहिँ
हजुर, गनाउँछ कि यस्तो कागजहरू। अघि पो अब सुरुमा आगो बाल्नुपर्छ र बालेको त।
यो चाहिँ
हुँदैन। उनीहरू चाहिँ यहाँ कागज बाल्ने भनेको भनेछन् के डल्लाहरू। खै कहाँ गयो हो?
हेलो।
यहाँ झन् आगो ताप भनेर फुकिदिएको, कुदेको कुदै चलेको चलेको गर्छ त नि। नबाल्ने छिची, यो होइन, हुँदैन, ननिकाल्नु है छिची, हुँदैन, हस् हुँदैन। साथीहरू, हामी चाहिँ आगो तापेर यहाँ हेर्नु गाला रातो रातो बनाएर हामी चाहिँ घरभित्र आइसकेको छौँ। अब चाहिँ हामी के गर्ने? के चाहियो अरे?
चटनी।
के कस्तो चेप्ने?
चटनी।
उसलाई चाहिँ यहाँ चेप्ने चाहियो अरे। यहाँ फेरि खेलाउन के बनाएर बसिरहेको छन् कोही कोही चाहिँ साथीहरू। यस्तै छ हाम्रो चाहिँ। अब चाहिँ खानाहरू बनाउनु टाइम पनि भइसक्यो। यहाँ चाहिँ लुगाहरू पट्याउनु बाँकी छ। हजुर, हाम्रो शनिबार पनि यसरी नै बित्ला जस्तो छ, बित्यो भनौँ न। अब रातिको कति बजिसक्यो अहिले? हजुर, पख न, यहाँ टाइम हेरौँ न। 6:49 भनेपछि 7 बज्नु लागिसकेछ साथीहरू। माम पनि बनाउनु पर्नेछ। अब म चाहिँ यहाँ कराईहरू बसिरहेको छु। आज चाहिँ खाना ढिलो खाने, आगो तापेर आगो छोड्नै मन लागेन नि त साथीहरू, अनि अहिलेसम्म बाहिरै बसेँ। ल लिनुहोस्। अनि यहाँ मेरो हस्बेन्ड चाहिँ आइसक्नु भएको छ कि, उहाँले चाहिँ के लिएर आउनु भएको छ? चिकन, ए होइन, यो पोर्क होला साथीहरू, पोर्क लिएर आउनु भएको छ। अब म चाहिँ पकाउने छु ट्याक्क लगाएर होइन साथीहरू। अब यस्तै छ अनिता तुम्सामाको हालत चाहिँ साथीहरू, गाह्रो छ मलाई। अब भात पकाउनु पर्यो होइन त साथीहरू। तपाईँहरूले चाहिँ आजको यस्तो जाडो जाडो मौसममा के बनाएर खानुभयो कमेन्टमा भनिदिनु होला। यो चाहिँ म आफैले बनाएको साथीहरू, हेर्न सक्नुहुन्छ। यो पनि, यो चाहिँ हात पुस्ने, यो चाहिँ खाना सब्जी खाने के भन्छ समाउने के। यसको जोडी चाहिँ यता छ। यो चाहिँ सानसानो धागोको टुक्राहरू उफ्रे पछाडि के गर्ने भन्दाखेरि चाहिँ यसरी टक्कसँगले बनाएर राख्ने अनि यसो चलाउने है साथीहरू। ल अब चाहिँ म पकाउँछु ल फटाफट, कस्तो बन्छ म तपाईँहरूलाई पनि देखाइहाल्छु। लु साथीहरू, खप्सा चाहिँ पाकिसकेको छ। अलिक चिल्लो बेसी भयो जस्तो छ, यसैबाट निक्ल्यो क्या, अघि नै निकालेर यहाँ राखिरहेको छु र पनि यति धेरै चिल्लो छ अझै पनि। ल अब चाहिँ म खाने बेला देखाउँछु। हाम्रो चाहिँ खाना रेडी, मासु, यहाँ किनेमाको अचार, कागती, त्यो चाहिँ कोही कोहीले चाहिँ खानु थालिसके घन्टी। ल हामी चाहिँ खान्छौँ। छोरा चाहिँ यहाँ रिसाउँदैछ फोन हेर्ने नि। ल हामी चाहिँ अब भात खाएको भिडियो चाहिँ बनाउन नपाउने भयौँ साथीहरू। खाइसकेर बाई बाई गर्ने। हस्, खाइसक्ने। ल बनाउँदिनँ।